दारीले झुटो आरोप लगाएको हो। मैले त्योसँग केही पनि नराम्रो काम गरेको छैन। त्यसले मलाई नराम्रो गरेको हो। त्यसले मलाई सबैको अगाडि नराम्रो बनायो।
मलाई थाहा छ, नानीले कहिले पनि गलत गर्न सक्नुहुन्न। सबैलाई थाहा भएको कुरा हो। त्यो दारी राम्रो मान्छे होइन, उसको नियतमै खोट छ। त्यसले नानीलाई बदनाम गर्न खोजेको।
तैँले ठिक भनिस्। त्यो दारीले यसको बदनामै गर्न खोजेको हो, तर कसले पत्याउँछ यसको कुरा? कसले साथ दिन्छ हामीलाई? तिमीहरूलाई थाहा छैन, जो कमजोर हुन्छ त्यसलाई नै सबैले दबाउन खोज्छ भनेर? विधवालाई सबैले शङ्काको दृष्टिले नै हेर्छन्। गल्ती अरूले गरे पनि दोष जति सबै विधवालाई थुपार्छन्।
थोपर्छन् भनेर हुन्छ?